किरा निक्ले, कुहिएका भए, हाम्रो बच्चाहरूलाई क्यान्सर निक्लिने भयो। त्यस्तो खाएपछि असर गरेको हुन्छ। उनको बच्चाहरूले खाँदैनन्, हामी जनताका बच्चाहरूलाई
बिरामीले खानु नहुने भयो।
के गर्न पर्यो त अब सिजी?
अब त्यो सुधार गर्नु पर्यो होला नि।
फ्याक्ट्रीमा अगाडि बढ्नु भएको छ। चौधरी ग्रुपको यो सिजी फुड पार्क यो फ्याक्ट्रीभित्र अगाडि प्रदर्शन गरिराख्नु भएको छ, तर्क नाराबाजी पनि गर्नुभयो, वाइवाई चाउचाउ यहाँ गेट अगाडि फ्याँक्नुभयो होइन, धुलो पिठो बनाउनु भयो, खास के कारण थियो यतिको विरोध गर्नुको पछाडि के कारण थियो?
हजुर। हजुर, यो वाइवाई चाउचाउ चाहिँ एकदमै अखाद्य वस्तु, स्वास्थ्यलाई हानिकारक वस्तु यो सिजी कम्पनीले उत्पादन गरेर बेचिरहेको अवस्था छ। र यो नेपाल तपाईँको स्थानीय सरकार बालेन काठमाडौँ महानगरको नगरपालिकाको अनुगमन टोलीले चाहिँ यो अखाद्य वस्तु यो चाउचाउमा चाहिँ चाउचाउ खाएपछि क्यान्सर समेत हुने पुष्टि भएको छ। र यो नेपाल सरकार आज मुख दर्शक भएर बसिरहेको अवस्था छ।
हामी दिनदिनै चाउचाउ खान्छौँ, हामीलाई केही भएको छैन।
हामी 22 वर्ष जागिर खाइसक्यौँ।
हाम्रो टेस्ट गरेर हेर्नु, हामीमा क्यान्सर देखियो भने भन्नुहोस्, हामीमा क्यान्सर देखियो भने तपाईँले भन्नुहोस्।
चाउचाउमा कुनै खराबी छैन।
होइन, हामीमा क्यान्सर देख्यो भने तपाईँले भन्नुहोस्, बाहिर खाएर क्यान्सर भएको भनेर। हामी दिनदिनै उत्पादन गरेर दिनदिनै चाउचाउ खान्छौँ होइन। तपाईँहरूको यो बिना सिटीको बक्क फुसे कुराहरू हामी पत्याउनेवाला छैनौँ।
यो पैसा तिरेर किनेर ल्या होला।
यो कुन चाहिँले पाहाले भुस्या कुकुर, दुर्गा प्रसाईको भुस्या कुकुरहरू आएका।
आएको यो कहाँको मान्छे हो? यो कहाँको चाप्लुसी गरेर आएको हो? हामीलाई काम गर्न नदिने गरेर यिनीहरू हाम्रो अफिस 40 वर्ष भइसक्यो, अहिलेसम्म हाम्रो कहीँबाट कुनै केही कम्प्लेन आएको छैन। हामीलाई त्यस्तो नचाहिने आरोप लगाएर चाहिँ हाम्रो अफिसमा फसाउन खोज्ने यो केही होइन। यो सबै हावा हो।
त्यो वाइवाई खाएर मान्छे मऱ्यो अरे, त्यो वाइवाई खाएर मरेको मान्छे लास यहाँ ल्याउनु पर्यो।
हाम्रो यहाँ ल्याउनु पर्यो। धेरै खायो भने त किने खायो भने त मान्छे मर्छ।
को मान्छे मरेको त्यो लास यहाँ ल्याउनु पर्यो।
हामी बनाउने, हामी खाने, हामी अहिलेसम्म कोही मरेको छैन भने अब बाहिरको एक प्याकेट किनेर खाने मर्छ।
खोइ हामीले अहिलेसम्म केही भएको छैन। यिनीहरू यो झोलेहरू हो, यिनीहरू
यिनीहरू झोलेहरू हो, यो नेताको झोला बोकेर आएको
झोलेहरू हो, झोलेहरू।
मान्छे मर्न लागेको भएर यो चाउचाउ चाहिँ अझ विषादीयुक्त चाउचाउ रहेछ र यो चाउचाउ यस्तो चाउचाउ बनाउनु हुँदैन र जनताहरूलाई खान दिन हुँदैन भनेर हामीले यो चाउचाउको चाहिँ अब बहिष्कार गरेर अबदेखि यो चाउचाउ कसै जनताहरूले पनि नखानु होला र यो चाउचाउ कारखाना यस्तो चाहिँ बन्द गरिदिनु होला भनेर हामीले चाहिँ यो विरोध प्रदर्शन गरिरहेका छौँ। र अबदेखि कुनै पनि जनताहरूले यस्तो यो वाइवाई चाउचाउ खानालाई बन्द गरिदिनु होला भनेर हामीले चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। ल।
यो चाउचाउहरू के हो? यो चाउचाउ तपाईँहरू यो सजाएको यो अवस्था यो के हो? यो तपाईँ
चाउचाउहरू बाहिर निकालेर चाहिँ फ्याँक्नु भएको छ। चाउचाउमा क्यान्सर जस्ता हानिकारक चिजहरू रहेको भन्ने कुरा
हामी यो चाउचाउ चाहिँ अब नेपालबाट ब्यान हुनुपर्छ। वाइवाई चाउचाउ
मानव
वाइवाई चाउचाउ हो, लुकिसकेको छ होइन। धेरैको ज्यान तपाईँको यो तपाईँको एउटा पावरमा होइन, एउटा शक्तिमा होइन, यो कामहरू गर्नु पाइँदैन। यो बन्द हुनुपर्छ। एकचोटि अखाद्य भनेर प्रमाणित भइसक्यो, त्यो अखाद्य नै हो। कुनै जरिवाना तिरेर उहाँले चाहिँ छुट पाउनु हुँदैन।
हुनुहुन्छ आमा बुवा दिदी बहिनी दाजुभाइहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै आमा बुवा दिदी बहिनी दाजुभाइ आउनु
अनि खोइ ऊ खोइ त
400जना स्टाफहरू पालिरहेको छ। यस्तो त हजारौँ स्टाफ पालेको छ। अहिलेसम्म उहाँ दिदीहरू यहाँ तपाईँको 30औँ 40औँ वर्ष भइसक्यो यहाँ काम गर्नुभएको, अहिलेसम्म केही कम्प्लेन आएको थिएन। यो सबै स्टन्टबाजी हो, यो नचाहिँदो न्युज फैलाउन खोजेको हो, यो के पनि होइन। हाम्रो वाइवाई एकदम सुरक्षित छ।
मान्छे मरेर त्यो लास देखाउनु पर्यो।
प्रमाणित हुनु पर्यो नि त, वाइवाई खाएर मलाई क्यान्सर भएको हो भनेर प्रमाणित हुन्छ भने चाहिँ होला। त्यस्तो वाइवाई त हामी आफै बनाउने, हामी आफै खाने त हामीलाई यसबाट क्यान्सर भएर के भइसक्नु पर्थ्यो होइन र भने। अनि खोइ हामी यहीँ काम, हामी कति वर्ष भइसक्यो यहाँ काम गरेको, हामीलाई लागोस् न त। अनि हामीलाई लागेको छ र हामी नि यहीँ बनाउने यहीँको काम गरिरह। यो नेताहरूको झोले बनेर यहाँ नेताहरूको पैसाले पालिएको छैन नि, हामी पौरखले पालेको हो। हामीलाई चौधरीले रोजगारी दिएको छ, हामी रोजगारी गरेको छौँ नि त। त्यस्तो गर्नु हुँदैन नि त। त्यो अर्काको कुरा सुनेर यहाँ आएर यस्तो गर्ने हो? हाम्रो रोजीरोटी खोज्ने हो। हाम्रो देशमा अरू कुनै काम छैन। हामीलाई यहाँबाट रोजीरोटी खोज्यो भने यो नेताले पाल्छ हामीलाई?
सरकारलाई एक्चुअल सिनेरियो, एक्चुअल प्रडक्टको राम्रोसँग एनालाइसिस होस्। इन्टरनल डिएफटिक्युसी भन्ने छ होइन, यो एक्सटर्नल बाहिरको ल्याबहरूबाट एनालाइसिस नहोस्। सरकारी एनालाइसिस गर्ने ठाउँ छ, त्यहाँबाट एनालाइसिस आएको प्रोपर रिपोर्ट देखाओस् होइन, अनि मात्र हामी मान्नेछौँ। त्यो पनि हाम्रो प्रडक्टमा कुनै पनि डिफेक्ट छैन। यत्रो वर्ष भइसक्यो अहिलेसम्म चाउचाउ खाएर क्यान्सर हुन्छ क्या, हावादारी न्युज फैलाएर
होइन, हुने भए त हामीलाई हुनु पर्थ्यो नि। हामी 300-400 जना यहाँ काम गर्छौँ, यहाँ काम गर्नेले बनाएको ठाउँमा त खान्छौँ नि र होइन। खाएको कुराहरू त हामीलाई क्यान्सर हुनु पर्थ्यो नि, हामीलाई भएको छ क्यान्सर। कि हाम्रो अफिसमा कुनै क्यान्सर भएर मरेको भए पनि हो चाउचाउ खाएर क्यान्सर भयो भने अहिलेसम्म कसैलाई त्यस्तो भएको छैन भनेपछि अहिले आएर त्यस्तो नभएको आरोप लगाएर अनि रोजीरोटी खोज्न पाइन्छ? त्यो त पाइँदैन नि हाम्रो। अनि खाना हो र।
हुनुहुन्छ आमा बुवा दिदी बहिनी दाजुभाइहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै आमा बुवा दिदी बहिनी दाजुभाइ आउनु।
अनि खोइ ऊ खोइ त।